के तपाई पनि एआई भिडियो बनाउनुहुन्छ? हो, के तपाई पनि एआई भिडियो गराइरहनु भएको छ युट्युबमा भने युट्युबले नयाँ अपडेट लिएर आएको छ। यो भिडियो तपाईको लागि। यदि तपाईले कसैको भिडियो अथवा कसैको फोटो युज गरेर अथवा कसैको साउन्ड युज गरेर भिडियो बनाइरहनु भएको छ भने युट्युबले एउटा नयाँ खालको अपडेट लिएको छ। अब अलि गाह्रो हुँदैछ, अर्थात् अबको क्रममा युट्युबले लाइकनेस एउटा खालको अपडेट लिएर आइरहेको छ, जसको माध्यमबाट अब युट्युबले सजिलोसँग तपाईले अरूको कन्टेन्ट युज गर्नुभएको छ भन्ने कुरा पत्ता लगाउन सक्छ। र अर्को कुरा, तपाई हामीले पनि हाम्रो अडियो, हाम्रो भिडियो र हाम्रो फोटोहरू अरू कसैले युज गरेको छ र युज गरेर भिडियो गराइरहेको छ भने त्यो कुरा हामीले सजिलोसँग पत्ता लगाउन सकिन्छ र रिभ्यू गर्न सकिन्छ, अर्थात् हामीले चाहेको खण्डमा डिलिट अथवा रिमुभ गर्न पनि सकिन्छ। आज हामीले त्यसको बारेमा तपाईलाई आएको नयाँ युट्युबको अपडेट बारेमा बताउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको टपिकतर्फ। तपाईले यस्तो खालको च्यानल ड्यासबोर्ड देख्न सक्नुहुन्छ। च्यानलको ड्यासबोर्डमा तपाईले एउटा नयाँ खालको अप्सन तपाईले देख्न सक्नुहुन्छ, जहाँनिर dashboard, content, analytics, community, language र लास्टमा हेर्न सक्नुहुन्छ। सेटिङभन्दा अलिकति माथि कन्टेन्ट डिटेक्सन भनेर एउटा अप्सन आएको छ। हो, अहिलेको नयाँ अप्सन भनेको कन्टेन्ट डिटेक्सन हो। तपाईले यो नयाँ अप्सन देख्नु भएको छ। यो मेटा फेजमा छ अथवा मेटा टेस्टिङमा छ र यो बेटा टेस्टिङमा भएको हुँदाखेरि तपाईले यसलाई अब कसैले पाइरहनु भएको छ, कसैले नपाउनु भएको छ र तुरुन्तै अब एकदमै छिट्टो यो अप्सन अथवा यो अपडेट सबैको युट्युबमा आउनेवाला छ। जब तपाईले कन्टेन्ट डिटेक्सनमा क्लिक गर्नुहुन्छ, तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, अर्थात् तपाईकोमा कन्टेन्ट डिटेक्सन छ। हो, कन्टेन्ट डिटेक्सनमा क्लिक गरिसकेपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ कपिराइट भन्ने एउटा मात्रै अप्सन छ, अर्थात् तपाईको भिडियो कसैकोसँग म्याच गरेको छ भने, कपिराइट छ भने अथवा कपिराइट दिन मन लागेको छ भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब छिट्टै नै युट्युबले त्यहाँनिर लाइकनेस भन्ने एउटा नयाँ अप्सन थप्दैछ, अर्थात् यो बेटा टेस्टिङमा छ र के हुन्छ त बेटा टेस्टिङमा भइसकेपछि अर्थात् अबको दिनमा के हुन्छ होला त भन्ने बारेमा तपाईलाई हामीले बताउन गएका छौँ। अबको दिनमा तपाईले यहाँनिर एउटा नयाँ अप्सन देख्नुहुन्छ, त्यो भनेको लाइकनेस हो। हो, अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको तपाईले क्लिक गरिसकेपछि अब यहाँनिर कन्टेन्ट मोनिटाइजेसनमा तपाईले त्यहाँनिर भेट्न सक्नुहुन्छ कपिराइट, र कपिराइटमा तपाईले क्लिक गर्दाखेरि तपाईले त्यहाँनिर त्यसको साइडमा अथवा तलपट्टि तपाईले त्यहाँनिर रिमुभल देख्न सक्नुहुन्छ भने यतापट्टि तपाईले देख्न सक्नुहुन्छ लाइकनेस, जुनमा बेटा भर्जन भनेर देखाइरहेको छ। जब तपाईकोमा यो अभाइलेबल हुनेछ, अर्थात् सबैकोमा यो अभाइलेबल हुनेछ, त्यसपछि हामीले अगाडि प्रोसेस गर्नुपर्नेछ। अर्थात् तपाईले थाहा पाउनको लागि के के गर्नुपर्छ भन्दा एउटा प्रोसेस गर्नुपर्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिला त्यहाँनिर तपाईले देख्नुहुन्छ रिमुभल अथवा त्यो छैन, त्यसमा तपाईले केही पनि हेर्न पर्दैन कपिराइट नेर, र तपाईले अब क्लिक गर्नुपर्नेछ कहाँनिर लाइकनेसमा क्लिक गर्नुपर्छ। जब तपाईकोमा अभाइलेबल भइसकेपछि लाइकनेसमा तपाईँ क्लिक गर्नुहुन्छ, तपाईकोमा यस्तो खालको अप्सन आउनेछ, तपाईले त्यहाँनिर हेर्न सक्नुहुन्छ लाइकनेस र यतापट्टि स्टार्ट भन्ने ठाउँ हुन्छ र तपाईले त्यहाँनिर स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। जब जब तपाईले स्टार्टमा क्लिक गर्नुहुन्छ, तपाईसँग तीनवटा अप्सन माथि आएका हुन्छन्, अर्थात् तपाईँ अब एउटा सेटअप गर्नुपर्नेछ, तपाईले एउटा सेटिङ वान टाइम सेटिङ गर्नुपर्नेछ। त्यसको लागि तपाईले तीनवटा अप्सन देख्नुहुन्छ, ओभरभ्यू देख्न सक्नुहुन्छ, एग्रिमेन्ट देख्न सक्नुहुन्छ र भेरिफिकेसन पनि देख्न सक्नुहुन्छ। हो, अब तपाईले सबैभन्दा पहिला ओभरभ्यू हेर्नुहुनेछ, त्यसपछि एग्रिमेन्ट गर्नुहुनेछ, त्यसपछि भेरिफिकेसन गर्नुपर्नेछ। त्यसैले अहिले हामी छौँ फर्स्ट स्टेपमा। जब तपाईँ यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहुन्छ अनि तपाईले देख्नुहुन्छ अर्को अप्सन, अर्थात् यहाँ तपाईँ एग्रिमेन्टमा यो दुईवटा अप्सनमा तपाईले टिक लगाउनु पर्ने हुन्छ, चेक मार्क दिनुपर्नेछ। त्यसपछि एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब हामी छौँ थर्ड स्टेपमा, अर्थात् भेरिफिकेसनमा छौँ। भेरिफिकेसनमा तपाईँले यस्तो खालको जुन चाहिँ तपाईँले ओभरभ्यू भ्याइसक्नुभयो अनि तपाईँले एग्रिमेन्ट पनि भ्याउनुभयो भने अब तपाईँ भेरिफिकेसनमा आइसक्नु भएको छ र भेरिफिकेसनमा तपाईँले यस्तो खालको क्युआर कोड देख्न सक्नुहुनेछ र तपाईँको मोबाइलमा, जुन मोबाइलमा तपाईँको युट्युबको जुन आइडी छ, च्यानल तपाईँकोमा लगइन छ, त्यो मोबाइलबाट तपाईँले यो क्युआर कोडलाई स्क्यान गर्न सक्नुहुन्छ। जब तपाईँले स्क्यान गर्नुहुन्छ तब तपाईँलाई भेरिफिकेसन खोज्न छ, अर्थात् तपाईँले भेरिफाई म यो हो, म ओनर अफ this channel भएर भेरिफाई गर्नुपर्ने देखिएको छ। त्यस लगत्तै तपाईँले भेटाउनुहुनेछ यस्तो खालको अप्सन तपाईँले भेटाउनुहुनेछ र यहाँनिर तपाईँले ड्राइभिङ लाइसेन्स, पासपोर्ट खालका अप्सनहरू तपाईँले चुज गर्न सक्नुहुन्छ। जसरी तपाईँले योभन्दा अगाडि पनि तपाईँले जुन खालको युट्युबमा तपाईँको आफ्नो च्यानलमा विभिन्न खालको फेसिलिटीहरू अभाइलेबल गराउँदाखेरि क्लिक गर्नुहुन्थ्यो, त्यस्तै खालको अप्सन गर्नुहुन्छ। तर जब तपाईँ नेक्स्ट गर्नुहुन्छ, तपाईँले विभिन्न खालको अप्सनहरू त्यहाँनिर दिइसकेपछि, उसले सोधेको इन्फर्मेसन दिइसकेपछि, तपाईँको नाम, एड्रेस सबै कुरा दिइसकेपछि welcome to लाइकनेस डिटेक्सन भनेर अप्सन आउनेछ। जब जब तपाईँले यहाँ आइसकेपछि तपाईँ जब ओकेमा क्लिक गर्नुहुन्छ, तपाईँले ओकेमा क्लिक गरेपछि तपाईँकोमा यस्तो खालको इन्टरफेस देखिनेछ र जुन इन्टरफेसमा तपाईँले त्यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ रिभ्यू। यसरी तपाईँको चारवटा भिडियोमा तपाईँको लाइकनेस प्रोग्रामले डिटेक्ट गरिसकेको छ र तपाईँको कन्टेन्ट अरू कसैले युज गरिरहेको छ, अर्थात् तपाईँको भिडियो अथवा फोटो युज गरिरहेको छ। योभन्दा अगाडि कम्प्लिटली म्याच भयो भने मात्रै कपिराइट दिन मिल्थ्यो अथवा तपाईँले चेक गर्न मिल्थ्यो, म्याचेस भनेर म्याच गरेको छ कि छैन भनेर हेर्न मिल्थ्यो भने अहिले तपाईँको थोरै कन्टेन्ट पनि तपाईँको साउन्ड युज गरेर, जस्तै तपाईँको अरू भिडियो गराउने तर तपाईँको साउन्ड पनि त युज गर्न मिल्छ नि त, हो साउन्ड तपाईँको गराउन मिल्ने अथवा तपाईँ इमेज युज गर्न मिल्ने खालको छ भने यसरी तपाईँले हेर्न सक्नुहुनेछ। त्यसैले अबको दिनमा यदि तपाईँ पनि एआईबाट भिडियो गराइरहनु भएको छ, अरूको कन्टेन्टलाई एआई मार्फत गराउनु भएको छ भने अब तपाईँ हामीले ख्याल गर्नुपर्ने बेला आएको छ र अब तुरुन्तै भिडियो रिमुभ गर्न मिल्ने भएको छ। यहाँ दुईवटा अप्सन छ। तपाईँ जब रिभ्यूमा क्लिक गर्नुहुन्छ, तपाईँ रिभ्यू गर्न दिनुहुन्छ युट्युबलाई र तपाईँले चाहेको दुईवटा अप्सन हुनेछ त्यहाँनिर। तपाईँले यत्तिकै छोड्न पनि चाहनुभयो भने र तपाईँ रिमुभ गर्न चाहनुभयो भने पनि तपाईँ रिमुभ गर्न सक्नुहुन्छ। यो भनेको अब यसको फाइदा के त भन्दाखेरि अब तपाईँको कन्टेन्ट अरू कसैले युज गरिरहेको छ अथवा छैन भन्ने कुरा पत्ता लगाउन सजिलो भएको छ र तपाईँले आफै पनि युट्युबलाई रिभ्यूमा क्लिक गरेर डिलिट गर्ने एउटा अप्सन दिनुहुनेछ, किन तपाईँ ओनर अफ च्यानल हो, त्यसैले तपाईँले यो फाइदा लिन सक्नुहुन्छ। र अबको दिनमा जब सबैको लागि बेटा भर्जनबाट नर्मल भर्जनमा आइरहन्छ, त्यसपछि तपाईँलाई हामीले अर्को नयाँ भिडियो पनि लिएर आउनेछौँ। त्यसको लागि तपाईँलाई धन्यवाद। र यो भिडियो मन परेको छ भने एउटा लाइक र कमेन्ट त पक्कै गर्नुहुनेछ र साथीभाइलाई सेयर गर्नुहोला। धन्यवाद।